दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन फोकसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा विशेष गरी हामी वर्तमान अवस्थामा राजनीतिलाई लिड गरिराखेको नेपाली अर्थव्यवस्था र त्यसलाई बजेट कस्तो किसिमको हुनुपर्छ अबको बजेट भन्ने कुरामा विशेष गरी केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसको लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा अर्थतन्त्रका ज्ञाता डाक्टर बुद्धिमान श्रेष्ठ। उहाँ अर्थशास्त्री हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो अहिले हामी बजेट निर्माणको सङ्घारमा छौँ। बजेट निर्माण गर्दा विशेष गरी हाम्रो जस्तो अर्थतन्त्रमा के कुरामा मुख्य रूपमा ध्यान पुर्याउनुपर्छ?
धन्यवाद प्रश्नको लागि। के अरे यो हाम्रो जस्तो अर्थतन्त्रमा भन्ने बित्तिकै पहिला हाम्रो अर्थतन्त्र के हो भन्ने कुरा हामी सबैले बुझेका छौँ भन्ने नेचर।
हाम्रो अर्थतन्त्रको नेचर।
हाम्रो अर्थतन्त्र भन्ने बित्तिकै यसका दुईटा पाटा सँगसँगै बुझ्नुपर्छ। एउटा पाटो भनेको के हो भने हाम्रो आर्थिक सिद्धान्त के हो र अर्को हाम्रो आर्थिक परम्परा संस्कृति के हो, त्यो जीवनचर्या के हो, त्यो दुईटालाई सँगै जोड्ने तागत हुनुपर्छ बजेटमा। आर्थिक सिद्धान्त भन्ने बित्तिकै सामान्य अर्थमा भन्ने हो भने नेपालको राजनीतिक आर्थिक प्रशासनिक सिद्धान्तहरू मिश्रित सिद्धान्तबाट गाइडेड छ र त्यसपछि हाम्रो यो चाहिँ नि आर्थिक परम्परा संस्कृति भन्ने बित्तिकै हामी बहुसङ्ख्यक मानिस हैन, झन्डै 60% भन्दा बढी मानिस अहिले पनि आफ्नो परम्परागत जीवनशैलीमा चाहिँ जीवनयापन गरिराखेको अवस्था छ। त्यो दुईटालाई जोड्ने तागत बजेटमा हुनुपर्छ। अब त्यो जोड्ने हाम्रो परम्परा के छ भनेदेखि एउटा गणित छ। गणितको आधारमा हाम्रो वृद्धि दर यस्तो, हाम्रो जिडिपी यस्तो, हाम्रो चाहिँ के अरे अरू जति पनि इकोनोमिक इन्डिकेटर्सहरूमा खेलेर कुरा गर्ने प्रवृत्ति हामी कहाँ धेरै बढी छ। तर त्यो हाम्रो आर्थिक संस्कृति जुन छ, परम्परा छ, त्यसलाई यो बजेट आउँदा र नआउँदा केही पनि फरक नपरेको स्थिति छ। अहिलेको सबभन्दा ठुलो मैले बुझेको सवाल त्यो हो। त्यसलाई चाहिँ हरेक जनताले यो वर्षको बजेटले मेरो जीवनशैलीमा, यो जीवन पद्धतिमा, जीवनयापनमा, यस्तो जनजीवनमा यो फरक पर्यो भन्ने अनुभूति गरोस्, जसलाई हामी चाहिँ अर्को भाषामा भन्ने हो भने अनौपचारिक अर्थतन्त्र पनि भन्छौँ, त्यसलाई जोडोस्।
सामान्य मानिसको जनजीवनमा।
अहिले विश्व नै आर्थिक सिद्धान्तको सवालमा धेरै ठुलो चाहिँ के अरे एउटा द्वन्द्वात्मक स्थितिमा छ हेर्नुहोस्। किनभने भन्नुहोस्,
अझ यसरी भनौँ न, सामान्य मानिसलाई चाहिँ जेठको 15 गते बजेट आउँछ। त्यो बजेट आउनु र त सामान्य मानिसहरूको लागि कागलाई बेल पाएको हर्षण विस्मात जस्तै छ, मतलबै छ, थाहा नै छैन, होइन?
बेल पाके जस्तो छ, थाहा नै छैन के हो त्यो बजेट, किन आउनु पर्यो बजेट, जनताले मलाई के फरक पर्छ भन्ने कुराको बारेमा
विशेष गरी अझ नेपालको कन्टेक्स्टमा त कस्तो देखिन्छ भने के यो बजेट आउने भनेको चाहिँ सरकारी कर्मचारीहरूको तलब बढ्न र ठुलो ठुलो व्यापारीहरूको लागि करको दर तलमाथि के हुन्छ, योभन्दा बाहेक बजेटले केही दिएकै देखिँदैन क्या।
करको दर तलमाथि गर्ने
त्यस कारणले यसलाई सुधार्न के गर्नुपर्छ?
दिएको छ, मैले फेरि त्यो दिएकै देखिँदैन चाहिँ भन्दिनँ। बजेटले केही दिएको छ, त्यसलाई जनताले त्यो मैले भनेको वर्गले कसरी बुझेका छन्,
तर अनुभूति कसरी गर्ने, कसरी अनुभूति गरेका छन्?
अनुभूति गरेका छन्, त्यो कुरो महत्त्वपूर्ण हो कि। मैले पहिला तपाईँलाई यो कुरा गर्दाखेरि अघि मैले भनेको सिद्धान्तको कुरा गरौँ। सिद्धान्त चाहिँ एकदम फ्लक्चुएटिङ छ, विश्वको आर्थिक सिद्धान्तहरू एकदम फ्लक्चुएटिङ छ। जस्तो मैले अघि भन्दै थिएँ कि राजनीतिबाट अर्थशास्त्रलाई छुट्याइसकेपछि अर्थशास्त्र भने पैसा कमाउने चाहिँ विधा हो भन्ने किसिमले विकास हुँदै गयो, होइन? त्यसले एउटा 30मा ल्याएको समस्याले गर्दा फेरि चाहिँ के अरे अर्थतन्त्र भनेको चाहिँ त्यो मात्रै होइन, त्यसमा राज्यको पनि भूमिका हुनुपर्छ भन्ने आयो अर्थशास्त्र भनेको। त्यसपछि 70को दशकमा आइपुग्दाखेरि के भयो भने अर्थशास्त्र यो चाहिँ अर्थतन्त्र भनेको तपाईँको चाहिँ के अरे एउटा राजनीतिलाई गर्ने अथवा आर्थिक समृद्धिको कुरा मात्रै होइन, मान्छेको जीवनसँग नै जोडिनुपर्छ भनेर 80मा आइपुगेर चाहिँ के अरे मानव शिक्षा स्वास्थ्यका कुराहरू जोडियो, एसडिआई भन्छौँ हामी। भन्दाखेरि त्यो गणितीय परिभाषाबाट सामाजिक परिभाषामा आयो। सामाजिक परिभाषा र पछि 90 पछि चाहिँ व्यक्तिगत परिभाषामा गइराखेको थियो भन्छु म। अब चाहिँ किन थियो भन्छु भन्नु होला भने मानिसहरू चाहिँ नि एउटा चाहिँ नि स्मिथियन फिलोसफीबाट प्रभावित भएर चाहिँ विज्ञहरू, स्कलरहरू जुन तरिकाले चाहिँ अर्थतन्त्रको व्याख्या गर्दै थिए, अब त्यो मात्र होइन रहेछ भन्ने ठाउँमा पुग्न खोज्यो। तपाईँ अहिले भन्न सक्नुहुन्छ कि चाहिँ नि व्यक्तिगत रूपमा जो मानिस धनी हुन्छ त्यो चाहिँ ठुलो मान्छे हो भन्ने जुन भावना, एक किसिमको सामाजिक त्यो चाहिँ परम्परा हाम्रो समाजमा पनि यो छ। कसको सम्पत्ति धेरै छ त्यसलाई चाहिँ मतलब छोरी दिने भने जस्तो कि अथवा छोरासँग बिहा गर्ने भने जस्तो जुन परम्परा थियो त्यो छोडेर अहिले त चाहिँ नि को सक्षम छ भनेर त्यहाँ प्रवेश गरेको छ नि। त्यो ठुलो रूपान्तरण भयो भने त्यो त ठुलो विकास भयो।
समाज रूपान्तरण त भएको छ।
किनभने अब त्यसले चाहिँ तपाईँको कहाँ लगिराखेको छ भने अब यसमा पहिला सिद्धान्तै बुझ्नुपर्छ कि त्यसको के फरक छ भन्नु होला भने यो क्यापिटलिस्ट थट र यो सोसियलिस्ट डेमोक्रेटिक थट, क्यापिटलिस्ट र डेमोक्रेटिक थटको डिस्टिङसन्स के हो भने क्यापिटलिस्ट थटले चाहिँ के भन्छ भने यो चाहिँ नि मानिसको त्यो इन्डिभिजुअल राइट्सको कुरा गर्छ, पुँजीवादी अर्थतन्त्र भन्छौँ, हो
पुँजीवादी अर्थतन्त्रमा व्यक्तिगत अर्थतन्त्रले बढी महत्त्व राख्छ।
महत्त्व राख्छ। तर यो लोकतान्त्रिक समाज अहिले हाम्रो संविधान चाहिँ समाजवादी होइन, त्यो लोकतन्त्र र समाजवाद जोडिएको।
साम्यवादी अर्थव्यवस्था,
हेर्नुहोस् न, लोकतन्त्र अहिले हाम्रो संविधानमा लोकतन्त्रको पनि पर्याप्त व्याख्या विश्लेषण छ, त्यसका सम्पूर्ण कुराहरू त्यहाँ छन्। अर्को समाजवाद पनि भनिएको छ, मिश्रित अर्थव्यवस्था।
मिश्रित अर्थव्यवस्था।
त्यसले गर्दाखेरि त्यसले दिएको त्यो चाहिँ नि सन्देशले के भन्यो त भन्दा कलेक्टिभ तपाईँको चाहिँ नि राइट्सको कुरा गर्छ क्या। त्यस कारण अहिलेको अर्थतन्त्रको सिद्धान्त के हो भन्दा कलेक्टिभ राइट्ससँग जोडिया छ। यो कुरालाई कसरी टाढा लगिराखेको थियो भन्न खोजे मैले भनेदेखि यसलाई चाहिँ अहिले विश्व अर्थतन्त्रले त्यो बाटो लान ध्रुवीकरण गर्दै लान खोजिराखेको थियो। तपाईँ एकजना मान्छेको कत्रो महत्त्वपूर्ण योगदान हुन्छ भन्ने मैले त्यो फिल गरेको छु। यसले अब समाजमा अर्कै सन्देश दिनेछ भन्छु मैले, किनभने आइसकेको छैन त्यसको रियाक्सन, प्रतिफल। त्यो के भन्नु होला भने विश्वको सबभन्दा धनी मान्छे बिल गेट्स थियो, होइन? त्यो बिल गेट्सलाई हामीले विश्वको धनी मान्छे भन्थ्यौँ। उसले त्यत्रो विश्वको त्यत्रो धन सम्पत्ति के भन्यो, मानव सेवाको लागि दिन्छु भन्यो, बुझ्नु होइन? अब त्यसले चाहिँ के कुरा ल्याउँछ त भन्दाखेरि धन कमाउने बाटो डेमोक्रेटिक नै हो, तर त्यो चाहिँ सबै थोक होइन भन्ने कुरा ल्याउँछ क्या। अब त्यसले चाहिँ के गर्छ त भन्दा यो मैले चाहिँ भन्ने गरेको छु, मैले एउटा किताबमा पनि लेखेको छु, मानिस दुनियाँमा चाहिँ आफू मात्र सम्पन्नशाली भएर चैनसँग बाँच्न सक्दैन भनेर भन्छु कि। किन भन्दाखेरि त्यो चारैपट्टि त अरू पनि मान्छे छन् नि त, किनभने त्यो धन ऊ एक
धेरै कोणहरूबाट मान्छेले उसलाई मूल्याङ्कन गरिराखेका हुन्छन्।
मूल्याङ्कन गरिरहेछ। त्यसले गर्दा अब धन थुपारेर इज्जतदार बन्छु भन्ने स्थिति अब नहुन सक्छ।
कुनै मानिस धनी भयो भने उसले समाजलाई के दियो भन्ने कुरा मान्छेले बढी हेर्न थाले नि, होइन?
हेर्न थाल्यो नि त समाजलाई के दियो, उसले कसरी धन कमायो पनि हेर्न थाल्यो। तपाईँले उद्यम गरेर धन कमाउने अवसर बजेटले दिनुपर्छ। बजेटले तपाईँले उद्यमशीलतालाई प्रश्रय दिएन भनेदेखि तपाईँको त्यो बजेट चाहिँ के हुन्छ त भन्दाखेरि कोरा त्यो चाहिँ नै एउटा तपाईँले अघि भने जस्तो कर्मचारीलाई तलब खुवाउने एउटा चाहिँ नियमित काम गर्ने मात्रै हुन्छ।
अब हामी अझ लेम्यानले पनि बुझ्ने गरी भनौँ न, अहिले हाम्रो बजेट बन्दैछ, यो बजेटमा धेरै मान्छेहरूले आशा गरेका कुरा देखिने गरी आउनको लागि चाहिँ बजेटमा के के आइदियो भने हुन्थ्यो?
त्यसो अब त्यसको सैद्धान्तिक रूपमा भन्दाखेरि तपाईँको के कुरा आइदिए हुन्थ्यो भनेदेखि पहिलो कुरा चाहिँ अहिले मरेको भनेको के हो भने उद्यमशीलता। अहिले चाहिँ नि व्यापार व्यवसाय बढेको भए तापनि उद्योगीहरू चाहिँ के अरे अहिले चाहिँ त्यो जुन रूपमा आउनु पर्थ्यो डेमोक्रेटिक उसमा स्ट्रक्चरभित्र त्यो अनुसार आउन सकेन।
किनभने स्वरोजगारको अवस्था छैन, सरकारले त्यो बजेट हरेक वर्षको बजेटले त्यो दिन सकेको छैन।
हो,
मानिसहरूले आफ्नो जनजीवन कसरी सहज भयो त अघिल्लो वर्षको तुलनामा महसुस गर्न सकेको छैन। यस्ता कुराहरूलाई बजेटले समेट्यो भने बजेट आएको अथवा अर्को वर्षको बजेटलाई पनि कुरेर बस्नको लागि मान्छेहरू तत्पर हुन्थ्यो।
तपाईँले एउटा महत्त्वपूर्ण प्रश्न गर्नुभयो के आइदिए हुन्थ्यो भन्ने कुरामा। मैले चाहिँ अर्थशास्त्र आइए पढ्दादेखि अर्थशास्त्रै विषय पढेँ। म म्याथमेटिक्सको रुचि राखे पनि त्यो म्याथमेटिक्स र इकोनोमिक्स जोडिँदै जाँदो रहेछ। त्यहाँ मैले मास्टर डिग्रीमा आइपुगेपछि सम्म एउटै शब्द सुने, त्यो के भन्नेदेखि नेपाल चाहिँ जलस्रोतको धनी देश, वनको धनी देश होइन, हाम्रो चाहिँ यही भन्दै खनिजको धनी देश भनेर त्यो पढ्दै आइयो।
खनिज त्यति नै छ।
अनि मलाई चाहिँ के लाग्यो भने ओहो, यत्रो धनी देश हामी किन गरिब त भन्ने लाग्यो। त्यस कारणले मेरो फर्दर त्यो अध्ययन, त्यसपछिको अध्ययन पनि हामी धनी देशको गरिब जनता किन, मलाई यही प्रश्नले सधैँ प्रश्न उठाइरह्यो क्या, त्यो थप प्रश्न जन्माइरह्यो। तपाईँको कोरिया चाहिँ त्यो 19 त्यो राजाले गरेको बेलामा जुन बहुदलीय व्यवस्था 17 सालको एराउन्डमा चाहिँ कोरियाको र नेपालको प्रति व्यक्ति आम्दानी बराबर थियो। हामी चाहिँ त्यही अनुसार त्यही उसकै स्थितिमा थियौँ। आज उनीहरू विश्वको 15औं धनी देश, हामी 15औं गरिब देश किन भयौँ? यो कुराले मलाई चाहिँ नि प्रश्न उब्जाइराखे भएर त्यो खोजी गर्दै जाँदा मैले यो रिसोर्स के हो त, रिसोर्स भन्ने विषयलाई लिएर मैले रिसोर्स मोबिलाइजेसनमा अध्ययन गरेँ कि मेरो पिएचडीको विषय नै त्यही थियो। अब यसमा मैले चाहिँ के भन्न खोजेँ भने बजेटले चाहिँ त्यो हाम्रो रिसोर्सेसहरूलाई ठिक्क तरिकाले, अप्टिमल भन्छ होइन, ठिक्क तरिकाले मोबिलाइज गर्न सक्नु पर्यो। रिसोर्स भने के हो भनेर म खोज्दै हिँडेँ। यहाँ चाहिँ के बुझिराखेका छन् मान्छेहरूले भने, हाम्रो चाहिँ नि कतिपय स्कलरहरूले के बुझिराखेका छन् भने रिसोर्स भने चाहिँ पैसा हो, त्यो जनतासँग कर लिने अनि त्यसलाई खर्च गर्ने, यसरी बुझेका छन्। यो बुझाइमा पनि त्यसै कारणले अलिक जरुरी हुन्छ भन्ने मलाई लाग्छ। यो विषयमा मैले धेरै गरेँ, खोजी गरेँ। मैले नर्वेमा बस्दाखेरि पनि धेरै खोजी गरेँ, त्यति धेरै पाउन सकिनँ। अमेरिकामा चाहिँ 1980मा एउटा चाहिँ उ गरेर रहेछ। त्यसबाट मलाई के थाहा भयो भने ए यो कुरा चाहिँ गणितीय विश्लेषण मात्र होइन, यसभित्र चाहिँ के अरे तपाईँको के भन्छ यो क्वालिटेटिभ भन्छ नि, गुणात्मक विश्लेषण पनि जरुरी छ भन्ने मलाई लागेर मैले हेर्दै जाँदाखेरि हामीले रिसोर्सको परिभाषा पनि आफ्नो तरिकाले गर्दा रहेछौँ। अब त्यो नतोकौँ, एउटा दुइटा मैले यहाँ पेपर पनि हेरेँ, त्यसरी देखेँ मैले। अनि त्यसपछि मलाई लाग्यो हाम्रो प्राकृतिक स्रोतलाई हामीले कसरी प्रयोग गर्न सक्छौँ अप्टिमल्ली, त्यो चाहिँ बजेटले सम्बोधन गर्नुपर्छ। हाम्रो भौतिक स्रोतलाई कसरी प्रयोग गर्ने, भौतिक साधन कसरी निर्माण गर्ने नै प्रश्न छ यहाँ। किनभने मानिसहरूलाई झट्ट देख्दाखेरि बाटो बनाउन पैसा मागिराखेका देख्छौँ नि हामी। मैले योजना बनाउने क्रममा विभिन्न उसमा देखेँ, म धेरै योजना बनाउने काम पनि गर्छु। त्यहाँ चाहिँ के अरे बाटोको चाहिँ माग चाहिँ त्यो पालिकाको उसको भन्दा धेरै के टोटल बजेटभन्दा धेरै भइरहेको हुन्छ। भन्दाखेरि त्यो माग, त्यो बाटो र हाम्रो चाहिँ त्यो बाटोको प्रयोग जोडिनु पर्यो, हाम्रो उत्पादनसँग जोडिनु पर्यो, त्यहाँ गाडी गुड्ने उसँग जोड्नु पर्यो। त्यस कारण त्यो हेर्नु पर्यो क्या। त्यो चाहिँ नि बजेट बनाउँदाखेरि जहाँ पनि माग्यो, अब ठुलो मान्छेले माग्यो भने बजेट हालिदिएर भएन।
यो सबैभन्दा ठुलो दोष चाहिँ हाम्रो यो बजेट निर्माण प्रक्रियामा नै छ।
त्यस्तो प्रक्रिया पनि भन्दिनँ, प्रक्रिया पनि भन्दिनँ म, किनभने त्यसको प्रक्रिया त एउटा फेरि बजेट गभर्नेन्स छुट्टै छ त्यसको पाटो होइन। यसको विश्लेषण गर्ने प्रक्रिया, निर्माण प्रक्रिया भन्दा नि विश्लेषण प्रवृत्तिमा फरक समस्या छ।
प्रवृत्तिमा समस्या छ।
किन समस्या छ मैले त्यो भने भन्नु होला भने यो दुईटा कुरा छुट्टिन जरुरी छ। मैले अघि नै भने राजनीति र अर्थशास्त्र, प्रशासन तिनटा, अझ समाजशास्त्र पनि।
अझ यसरी भनिदिन्छु नि म, अझ यसरी भनिदिन्छु नि, आवश्यकताले भन्दा पहुँचले बढी बजेट प्रयोग हुन थाल्यो,
यो अब त्यो पनि नभनौँ, म त्यो पनि भन्दिनँ। मैले भन्न खोजेँ यति एडमिनिस्ट्रेटिभ उसबाट त्यो मैले भन्न खोजेँ के भन्नु होला भने त्यो चाहिँ त्यो बजेटको चाहिँ निर्माण गर्नुभन्दा पहिला त के हुन्छ त भनेदेखि योजनाहरू चाहिँ बस्या हुन्छ नि, सेक्टोरल प्लानहरू बन्या हुन्छ।
तर त्यो देखिन्छ कि देखिँदैन? सेट भएको हुन्छ पहिले।
अहिले त झन् एकदम राम्रो त्यो प्रक्रियाकै कुरा गर्नुहुन्छ भने अब चाहिँ के अरे प्रोजेक्ट ब्याङ्क भनेर चाहिँ उ बनाएको छ। प्रोजेक्ट ब्याङ्कमा जुन पनि प्रोजेक्ट चाहिँ लगेर हालिदिन थाल्यो भने अनि त्यो त त्यसको मुख्य सिद्धान्त त मऱ्यो नि त। सिद्धान्त अनुसार काम नगर्ने, सिद्धान्तलाई गाली गर्ने, यहाँको चाहिँ यो समस्या यो छ एउटा। अब त्यो बजेट त तपाईँको योजना त त्यसको त चाहिँ तपाईँको प्रत्येक योजनाको लाभ र लागतको विश्लेषण हुन्छ।
लाभ र लागतको विश्लेषण हुँदाखेरि एउटा निश्चित अङ्क, जस्तो हामी चाहिँ नि आइआरआर भन्छौँ होइन, कस्ट बेनिफिट रेसियो भन्छौँ, एनपिभी भन्छौँ, यो चाहिँ नि एउटा छुट्टै मान्यता सुन्नु फरक कुरा हो।
यो सामान्य मान्छेलाई चाहिएको भन्दा फरक विषय भयो कि।
सुन्नुहोस् न, सुन्नुहोस्, मैले के भन्न खोजेँ भने प्रवृत्ति चाहिँ के भनेदेखि जुनसुकै योजनालाई नै नेताले भनेपछि अथवा कुनै एउटा ठुलो मान्छेले भनेपछि यस भनेर स्वीकार दिनु भएन।
मैले त्यही त भनेको थिएँ अघि, जस्तै पहुँचको आधारमा बजेट जान्छ, यस हुन्छ, तर आवश्यकताको आधारमा बजेट जाँदैन।
आवश्यकता नै भन्दिनँ, त्यो लाभ र लागतको विश्लेषण गरिसकेपछि राजनीति गर्ने मान्छेले नै निर्णय गर्ने हो। त्यो फेरि निर्णय त्यो गर्ने राजनीतिक मान्छे, जस्तो उदाहरणको लागि एकभन्दा बढी आएको जुनसुकै योजना पनि लाभप्रद छ भनेर भन्छ। म प्रोजेक्ट म्यानेजमेन्टको पनि विद्यार्थी हो, बुझ्नु भएन, धेरै वर्षदेखि त्यो हेर्छु, धेरैवटा गरेको छु। त्यो चाहिँ नि मतलब मानौँ 4 र 5 दुईवटा चाहिँ अल्टरनेटिभ्स आयो भने त्यो 4 ले नै हुन्छ, 5 ले नै हुन्छ भन्छ क्या त्यसको सिद्धान्तले। त्यसमध्ये एउटा लिन्छ, त्यो चाहिँ नेताले गर्न सक्छ, तर एकभन्दा कम चाहिँ नि त्यसको रिजल्ट आएको प्रोजेक्टलाई पनि उसले स्वीकार्छ भने त्यो चाहिँ होइन है, त्यो हुन्न है भनेर चाहिँ त्यो विश्लेषकले भन्न सक्ने तागत राख्नुपर्छ भन्न खोज्या हो मैले। तपाईँलाई यसको मैले उदाहरणको लागि भनौँ, मैले यो चाहिँ नि बुढी गण्डकी योजनाको बारेमा चाहिँ एउटा ठुलै एफजिडी गराएँ, ठुलो बनाएँ मैले, के अरे डिस्कसन प्रोग्राम पनि गरेँ, सबै नेताहरू पनि आउनुभयो, धेरै नेताहरू आउनुभयो। अब त्यहाँ चाहिँ मैले त्यहाँ एफजिडी गर्दाखेरि सबै इन्जिनियर साहबहरू एकदम ठुल्ठुलो मान्छेहरू हुनुहुन्थ्यो, धेरै त्यहाँ जिम्मेवारी लिएको। मैले उहाँहरू बसेको ठाउँ भनेँ क्या मैले, तपाईँ हामी जतिको मान्छे त्यहाँ काम नपाए अर्को ठाउँमा गएर काम गरेर खान सकिन्छ, गलत कुरालाई यस भन्न हुँदैन।
हुँदैन।
यति यति इथिक्स राख्न सक्यो भने देश आफै बन्छ जस्तो लाग्छ मलाई, बुझ्नु भएन? त्यस कारणले मैले बजेट बनाउँदा ठुलो मान्छे सानो मान्छे होइन, त्यो चाहिँ नि प्रोजेक्टको आवश्यकता वैकल्पिक रूपमा कुन ठिक भन्ने छनौट गर्ने अधिकार भए तापनि त्यसको प्रतिफललाई चाहिँ हेरिदिनुपर्छ है भन्न खोजेँ।
लाभ र लागतको अनुपात मिल्नुपर्छ।
त्यसको त्यो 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 सिद्धान्त त पालना गरिदिनु पर्यो नि त।
र अब अहिले
अब तपाईँलाई त्यसपछि हेर्नुहोस्, पूर्वाधारको त्यस्तै छ। अब त्यसपछि अर्को चाहिँ तपाईँको ह्युमन रिसोर्सको कुरा गर्नुहोस्। ह्युमन रिसोर्समा हाम्रो चाहिँ के छ भने अहिले चाहिँ के अरे नेपालको सौभाग्य छ, त्यो के भने हाम्रो मेडियन एज पपुलेसन भन्छौँ नि, त्यो 24-25 मा छ। ल 25 मान्यौँ भने पनि 25 वर्षभन्दा माथिको जनसङ्ख्या र मुनिको जनसङ्ख्या बिचमा बराबर छ भनेपछि अधिक जनसङ्ख्या आर्थिक रूपले सक्रिय जनशक्ति हामीसँग छ। यो नेपालको लागि ठुलो सम्पत्ति हो। यसलाई चाहिँ बुझ्नु पर्यो, त्यसको ठिक ठिक तरिकाले विश्लेषण गर्नु पर्यो र त्यो जनशक्तिलाई चाहिँ कसरी चाहिँ नि परिचालन गर्ने भन्ने कुरा बजेटले चाहिँ नि सम्बोधन गर्न सक्नु पर्यो। तर म त्यति मात्रै भन्दिनँ, यो चाहिँ नि हाम्रो समाजले पनि यो कुरालाई मनन गर्नु पर्यो। कस्तो समाज बन्यो भन्नु होला भने अब एक किसिमको जो बसेर खान्छ, जो चाहिँ एकदम ठुलो बिल्डिङमा बस्छ त्यो मान्छे ठुलो हो भन्ने चाहिँ प्रवृत्ति भयो क्या। मैले भन्नु खोजेको के भने सबै मान्छे कर्मप्रति चाहिँ उत्तरदायी हुनु पर्यो, आफ्नो जीवनप्रति उत्तरदायी हुनु पर्यो, सबैले काम गर्नुपर्छ। यो देश मेरो हो र जसरी आफ्नो छोराछोरीलाई तपाईँले काम गर्दाखेरि एउटा तरकारीको बोट मात्रै रोप्दाखेरि नि देशको जिडिपीमा कन्ट्रिब्युट भइरहेको हुन्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो। तपाईँको एउटा बच्चाले एक कक्षा थप पढ्दाखेरि जिडिपीमा कन्ट्रिब्युट भइरहेको हुन्छ, त्यो कुरा बुझ्नु पर्यो। त्यो कुरा समाजले नै बुझ्नु पर्यो र सबैले कर्म गर्नु पर्यो, किनभने कर्मशील भएर नै देश विकास भएको छ।
तर जिडिपी वृद्धि गर्नको लागि
जापानमा 100 वर्षको मान्छेले नै अहिले काम गर्छ भनेर मलाई साथीहरूले भन्छन्।
जापानमा गर्छ, त्यो हाम्रो देशमा त्यो प्रचलन छैन, हैन?
हो, यो यही समस्या छ त हाम्रो।
सक्दासम्म गर्ने नै हो।
गर्नुपर्छ।
तर अहिले हाम्रो हेर्ने हो भने जिडिपी जुन रेसियोमा बढ्नुपर्ने हो नि, मानिसहरूले उत्पादन गर्न सक्ने र उत्पादन गर्न सक्ने उमेरको मान्छेहरूले गर्न सक्ने ठाउँ पनि र गर्न सक्ने व्यक्ति पनि त्यो क्षेत्रबाट बाहिरिँदै गइराखेको छ। मैले भन्न खोजेको के हो भने ग्रामीण क्षेत्रमा यति धेरै उत्पादन गर्न सकिन्छ, ग्रामीण क्षेत्रमा काम गर्ने जनशक्ति पनि त्यहाँबाट त्यो ठाउँबाट विस्थापित हुँदैछ, त्यो ठाउँहरू पनि जङ्गलमा परिणत हुँदैछ क्या।
यो समस्या हो,
यसले गर्दा जिडिपीमा कुनै न कुनै रूपमा क्षति हुन्छ कि हुँदैन? र यसलाई रोक्नको लागि बजेटले चाहिँ के गर्नुपर्छ?
भइसकेको छ। बजेटले के गर्नुपर्छ भने जिडिपीमा रोक्न मतलब वृद्धि गर्नको लागि त्यो जमिनलाई पनि चलायमान गराउनु पर्यो, त्यो कुरा छँदैछ। जिडिपी बढाउनलाई त ठुल्ठुलो चाहिँ के अरे इन्भेस्टमेन्ट पनि गर्नुपर्छ होइन, इन्भेस्टमेन्ट गर्ने वातावरण बनाइदिनु पर्यो। अब त्यो अनुसारको राज्यले पूर्वाधार जोड दिनु पर्यो। पूर्वाधार भनेको त्यो फिजिकल मात्रै होइन, सफ्ट इन्फ्रास्ट्रक्चर पनि, जस्तो कानुन निर्माण पनि त्यही अनुसारको गरिदिनु पर्यो। त्यो कुराहरू छँदैछ। मैले चाहिँ यहाँ तपाईँलाई के भन्न खोजेँ भने यो जुन चाहिँ के अरे त्यहाँ गाउँको मान्छे अथवा चाहिँ सहरमा आउने, सहरको मान्छे विदेशमा जाने, गाउँबाटै विदेश जाने जुन चाहिँ एउटा परम्परा जस्तो स्थापित हुन खोजेको छ, अब त्यो विषयलाई चाहिँ तपाईँले नजा भनेर रोक्ने विषय होइन, त्यसलाई चाहिँ तपाईँले जान्न पर्दैन भन्ने स्थिति निर्माण गरिदिने विषय हो। यहाँ म त्यहाँ
मैले यहाँसँग जान्न खोजेको नै यही हो क्या। जस्तै मानिसहरू रोजगारीको खोजीमा विदेश जान्छन्, अहिलेको ग्लोबलाइजेसन भइराखेको बेलामा विदेशमा जानु, अमेरिकाको मान्छे त्योभन्दा अर्को देशमा पनि जान्छ होइन, जापानको मान्छे नेपाल पनि आउला के, संसारमा जो जुन देशको मानिस जहाँसुकै जाओस्, तर आफ्नो देशको नागरिकलाई आफ्नै देशमा बस्ने सक्ने वातावरण चाहिँ बजेटले निर्माण गर्न कोसिस गर्नुपर्ने हो नि, तर लामो समयदेखि गरेको पाइँदैन के।
जान्छ, जान सक्छ। बजेटले निर्माण गरिदिनुपर्छ। यही विषयमा म चाहिँ अहिले जहाँ तहीँ भन्दै आएको छु।
गर्नु।
हेर्नुहोस्, यो विषय धेरै ठुलो समस्या बन्न लाग्यो। अब बिस्तारै मानिसको उमेरको चाहिँ के अरे ऊ पनि बढ्दै गइराखेको छ, लाइफ स्पान बढेको छ नि त, औसत उमेर बढ्दै गइराखेको छ। त्यसपछि हाम्रो मेडियन एज पपुलेसन पनि भोलि 26, 27, 28, 30 हुँदै जाला। अनि त्यसपछि हाम्रो चाहिँ के भनेदेखि त्यो चाहिँ नि बुढाबुढीलाई पालिदिने जनसङ्ख्यै नहुने स्थिति चाहिँ नि निर्माण होला। यो चाहिँ चुनौती त छ नि त। त्यसो भएर मैले नेपालमै बस्नको लागि चाहिँ मेरो बुझाइमा चाहिँ के भन्दै आयो भने तिनवटा कुरामा हामीले चाहिँ जोड दिनुपर्छ। एउटा चाहिँ के हो, शिक्षा। शिक्षामा हामीले ठिक ढङ्गको चाहिँ नि नीति अवलम्बन गर्न सकेका देखिराखेका छैन मैले। हाम्रो शिक्षा नीति र हाम्रो संविधान बिचको विभाजन छ हेर्नुहोस्, त्यसलाई बजेटले संवेदन गर्नुपर्छ। कस्तो विभाजन छ भन्नु होला भने एउटा सामान्य गाउँको खोला नाला चाहिँ धेरै टाढाको मानिस पढ्ने एउटा सामान्य स्कुलको मान्छे र यहाँ चाहिँ महिनाको 20, 30, 40 हजार पैसा तिरेर चाहिँ के अरे पढ्ने मान्छेलाई चाहिँ एउटै डालोमा राखेर प्रतिस्पर्धी बनाइदिएछ। त्यो हाम्रो संविधानले भने अनुसारको होइन। त्यस कारणले त्यो शिक्षाको लगानी चाहिँ मैले भर्खरै पनि एउटा सानो अध्ययन गरिराखेको थिएँ। शिक्षामा चाहिँ गरिएको लगानी आधारभूत शिक्षासम्मको लगानीको प्रतिफल चाहिँ निकै उच्च हुँदो रहेछ। ठुल्ठुलो सबै धेरै देश, धनी देश, विकासोन्मुख देश, फरक फरक देशको अध्ययनबाट पाएको रिपोर्ट अनुसार चाहिँ धनी देशको त राम्रो छँदैछ, सामान्य देशहरूको पनि शिक्षामा गरेको लगानीको, आधारभूत शिक्षाको लगानीको प्रतिफल चाहिँ उच्च शिक्षामा गरेको लगानीको भन्दा धेरै छ, निकै धेरै छ। त्यस कारणले राज्यले आधारभूत शिक्षामा चाहिँ ठिक तरिकाले लगानी गर्न सक्नु पर्यो। त्यो चाहिँ के भनेदेखि त्यो एउटा पैसा बाँडेर मात्र पनि हुँदैन। त्यसको लागि चाहिँ मेरो भनाइ चाहिँ के छ भने नीतिगत रूपमा सबै तपाईँको जस्तो एउटा उदाहरणको लागि भन्नुहोस् न, पहिला हाम्रो चाहिँ यो खुला दिशामुक्त क्षेत्र भन्ने आएको थियो नि।
नीतिगत रूपमा
खुला दिशा मुक्त क्षेत्र भनिसकेपछि अहिले एउटा सानो वडाले गर्यो, पालिकाले गर्यो, तपाईँको त्यसपछि चाहिँ जिल्लाले गर्यो, अहिले देशले नै खुल्ला दिशामुक्त क्षेत्र बन्न लागेको छ।
क्षेत्र नै भइसक्यो।
मोडालिटी त्यही अपनाए हुन्छ, हामीसँग मोडल नभए पनि होइन। एउटा पालिकाभित्र चाहिँ एउटा गुणस्तरको शिक्षा निर्माण गर्ने, त्यसको बेन्चमार्क राष्ट्रले निर्धारण गरिदिएको छ, सामान्य ऊ छ त्यो परीक्षाको ऊ छ नि, त्यसले पुग्दैन, त्यसलाई अझ चाहिँ मिन ढङ्गले विश्लेषण गरेर त्यो शिक्षालाई चाहिँ एउटा गुणस्तरको बनाइदिनु सक्नुपर्छ राज्यले। अनि मात्र विभेद हुँदैन, अनि मात्र प्रतिस्पर्धाको कुरामा जान सक्छ। अनि माथिल्लो कक्षामा त सबैले धेरै कक्षा पढ्नुपर्छ भन्ने छैन। हेर्नुहोस्, म आफै पनि के भन्छु भने यो धेरै कक्षा पढेर धेरै जान्ने हुने कुरा पनि त्यो धेरै ठुलो कुरो होइन रहेछ। कुरा के रहेछ भने उसको मनदेखि कति ऊ चाहिँ मानिस भएर बाँच्न सकेका छ, उसले प्रकृति प्रदत्त चाहिँ अधिकार, त्यो मानवीय गुण कति मतलब उत्खनन गर्न सकेका छ, त्यो प्रयोग गरेका छ, त्योसँग जोडिँदो रहेछ।
ऊर्जालाई कसरी प्रयोग गरेको छ?
मान्छेको सद्गुण के हो, त्यो विशेष गुण हुन्छ नि, उसको चाहिँ सम्पूर्ण सद्गुण के के छन्, त्यो कुराले चाहिँ उसलाई निर्धारण गर्दछ। धेरै कक्षा पढाएको छ, फटा छ, बदमास छ, के काम त्यो, बुझ्नु भएन? धेरै कक्षा पढ्नेले बिगारे पनि भन्छन् कि समाजमा मान्छेहरूले, बुझ्नु भएन? त्यो कुरा पनि होइन। त्यस कारणले एउटा तहसम्मको शिक्षा त आधारभूत शिक्षा त चाहिन्छ, त्यहाँ चाहिँ राज्यले विशेष सम्बोधन गर्नुपर्छ बजेटले। अर्को चाहिँ कुरा छ हेर्नुहोस्, अर्को कुरा चाहिँ के भन्छ भने स्रोत। अर्को स्रोत भनेको यो वित्तीय स्रोत भन्छ, फाइनेन्सियल इन्स्टिट्युसनहरू, बुझ्नु भएन? फाइनेन्सियल वित्तीय संस्थाहरूलाई चाहिँ ठिक तरिकाले म्यानेज गर्न सक्नु पर्यो।
यो चाहिँ के छ भने पहिला हामीले पढ्दा नेपालको गरिबीको कारण के हो भनेर भन्दा वित्तीय संस्थाहरू नहुनु भन्ने थियो बौद्ध लाउनुभन्दा पहिला। किन भन्दाखेरि जिल्लामा एउटा ब्याङ्क जानु भने ठुलो कुरो हुन्थ्यो, होइन? ए फल्ना जिल्लामा त ब्याङ्क छ अरे भनेर भन्थ्यो। भन्दा आज त हरेक गाउँ गाउँमा ब्याङ्किङ इन्स्टिट्युसन, ब्याङ्किङ क्षेत्रहरू गएको छ। अब त्यो ब्याङ्कहरूलाई चाहिँ कसरी चाहिँ मोबिलाइज गर्ने त? त्यो के भन्दाखेरि बजेटले सम्बोधन गर्नु पर्यो।
त्यो बजेटले सक्नु पर्यो।
जस्तो चाहिँ के भने तपाईँको उदाहरणको लागि चाहिँ एउटा ल हेर्नुहोस्, बेलायतकी महारानीले चाहिँ कि आफ्नो देशमा आर्थिक समस्या परेपछि के गरेर आर्थिक समृद्धि ल्याउन सकिन्छ भनेर अनुसन्धान गर्न लाउँदाखेरि के निष्कर्ष निकालेछन् अनुसन्धान स्कलरहरूले भने एउटा पैसा तपाईँको गोजीमा भएको एउटा पैसा एक दिनमा 29 जनाको हातमा पुग्यो भने देश ह्वात्तै विकास हुन्छ भनेर चाहिँ उनीहरूले चाहिँ रिपोर्ट दिए। हेर्नुहोस्, त्यो 29 जनाको हातमा पुर्याउनु भने के? तपाईँ चिया खानुभयो, चिनी पसलेले पैसा पायो, चिनी पसलेले अर्कोलाई दियो, अर्कोले अर्कोलाई दियो, तपाईँले दिएको एउटा नोट रोटेसन भएर 29 जनाको हातमा पुग्नुपर्छ भने
रोटेसन रोटेसन भयो। 1 रुपियाँले त 29 रुपियाँको काम गर्यो नि, 1000ले 29,000को काम गर्यो।
हो हो। त्यस कारणले त्यो कुरा चाहिँ के अरे तपाईँको भनेपछि उनीहरूले त्यही अनुसारको आर्थिक नीति बनाएर कार्यक्रम ल्याए।
यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा यो छ क्या, जस्तै बचाएर होइन, जति धेरै जनताले खर्च गर्छ नि देश त्यति छिटो धनी हुन्छ, होइन?
हेर्नुहोस्, त्यो त आर्थिक
त्यो आर्थिक सिद्धान्त त्यो हो। तर यो किसिमले त्यो हाम्रो देशमा बजेट निर्माण गर्नेहरूले, धेरै विद्वानहरूले बजेट बनाएको हो नि, होइन?
सिद्धान्तले प्रमाणित गरेको कुरा हो।
अर्थशास्त्रीहरू, अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त अर्थशास्त्रीहरूले नै बजेट बनाएको उदाहरण छ नि।
छ
तर देशले किन त्यो अवस्था हासिल गर्न सकेन?
हो। यही तपाईँलाई मैले सुरुमै यही कुरा भनिसकेँ। यो बजेटको सवाल भनेको के हो भने बजेट निर्माण गर्ने कुरा चाहिँ धेरै कक्षा पढेर मात्रै हुने कुरा होइन। यो बजेट भनेको राजनीतिक अर्थशास्त्र हो, होइन? र यो बजेट भनेको कानुन हो। कानुन कसका लागि हो भन्दा त्यो देशको नागरिकका लागि हो। त्यो बजेट त्यो देशको नागरिकको लागि हो। नागरिक नचिने मान्छेले किताब चिनेर चाहिँ कहाँ त्यो चाहिँ बजेट नागरिक अनुकूल हुन्छ र अनि त्यो कार्यान्वयन हुन्छ त? अहिलेको समस्या त्यहाँ छ। हेर्नुहोस्, नागरिक चिन्न पर्यो। त्यो चाहिँ मैले अघि भने त्यो बजेट आएको र नआएको मतलब नहुने मान्छेले पनि चिन्ने हुनु पर्यो बजेट, त्यो हुन सकेन।
त्यो हुन सकेन क्या। विशेष गरी यो चाहिँ भयो के क्या, यो किन, यो चाहिँ नेतामुखी भएर हो कि यो व्यापारमुखी भएर, व्यापारीमुखी भएर हो कि होइन, थाहा नपाएको मान्छेले बनाएको भन्न मिल्दैन।
हो।
जस्तै अब हामी आज बजेटको आउने हप्तामा छौँ, बजेट आउँदा दुई किसिमको मानिसहरूले बजेट ध्यान दिएर सुन्छन्। एउटा कर नीति चाहिएको मान्छेहरूले, अर्को सरकारी तलब बढ्छ कि बढ्दैन बाहेक अरूलाई बजेट आयो कि आएन मतलबै हुँदैन।
त्यो कर नीति चाहिएको मान्छे भने त प्रत्येक नागरिकलाई कर नीति चाहिन्छ।
त जनतालाई त त्यो कुरा त बुझ्दै बुझ्दैन, त्यो त ठुलो व्यापारीले मात्रै बुझ्छ,
हो, त्यहाँ नबुझ्नुको कारण के हो भने राज्यलाई मैले के तिरेको छु भन्ने कुरो त्यो मान्छेले, त्यो जो मैले अघि भनेको अनौपचारिक उसमा रहेको मान्छेले केही पनि बुझ्दैन कि उसले 1 किलो नुन किनेर लगेकोमा मैले कर तिरेको छु भन्ने कुरा उसलाई थाहै छैन।
उसले डाइरेक्ट ट्याक्स मात्रै बुझ्छ होइन, जुन इन्डाइरेक्टली उसले बुझाइराखेको छ प्रत्येक खपतमा, त्यो चिज त उसले बुझ्दैन।
हो हो हो। अर्थशास्त्रको सिद्धान्तले कर भने त सास फेर्दा पनि तिर्नुपर्छ भन्छ कि, अनिवार्य तिर्नुपर्ने रकम हो नि त्यो।
तर अब हामी योबाट अलिकति प्रसङ्ग परिवर्तन गरौँ न।
तर अब त्यो त्यसमा के छ हजुर,
जस्तै बजेट बन्छ हरेक वर्ष चाहिँ पुँजीगत खर्च, प्लिज प्लिज
अर्को एउटा शब्द भन्न दिनुहोस् मलाई, अनि त्यसपछि तपाईँ एक शब्द त्यो सकिन लाग्यो।
प्लिज
त्यो वित्तीय संस्थाको कुरा धेरै लामो छ, त्यता अब तपाईँको त्यता मैले धेरै जान तपाईँको समय नै छ, म पनि त्यस्तै छु। अब तपाईँलाई के भन्न खोजेँ भने अर्को चिज स्रोत भनेको, अर्को चिज भनेको सोसियल क्यापिटल हो। यो शब्द सकौँ भन्न खोजेँ कि स्रोत भनेको सामाजिक पुँजी हो।
प्लिज।
सामाजिक पुँजी भने मान्छे मान्छे बिचको सम्बन्ध हो। मान्छे मान्छेको सम्बन्धले नै चाहिँ आर्थिक क्रियाकलाप हुने हो। एउटा व्यक्तिको लागि मात्रै हो भने त्यो आर्थिक क्रियाकलाप, त्यो बजेट पनि चाहिँदैन। त्यस कारण त्यो प्रत्येक मान्छेको सम्बन्धले चाहिँ के हुने हो भन्दा पुँजी निर्माण गर्ने हो। तपाईँले उत्पादन गर्नुहुन्छ, मैले व्यापार गर्छु, उहाँले उपभोग गर्नुहुन्छ भने यो सम्बन्ध ह्युमन एसोसिएसन जुन छ, मानव सम्बन्धलाई चाहिँ के अरे ठिक तरिकाले हामीले त्यो स्रोत हो जो चाहिँ के अरे हाम्रो परम्परागत सम्बन्ध हेर्नु भने धेरै ठुलो छ, अत्यन्त राम्रो सम्बन्ध छ हाम्रो परम्परा। त त्यो राम्रो सम्बन्ध कस्तो खालको छ भने त्यो वर्गीय टाइपको सम्बन्ध छ, त्यसलाई तोड्न सक्नुपर्छ।
बजेटले सक्ने किसिमको बनाउनु पर्छ,
बजेटले सम्बोधन गर्नु पर्यो त्यसलाई।
तर यो किसिमको बजेट आएको देखिँदैन। यो प्रसङ्ग हामी एकछिनको लागि राखौँ। अब बजेटमा हरेक वर्ष पुँजीगत खर्च धेरै ठुलो मात्रामा छुट्याइन्छ, तर हरेक वर्षको अन्तिममा के भनिन्छ भने यो ठाउँको बजेट खर्च हुनै सकेन, बजेट बाँकी छ भनिन्छ कि। यो चाहिँ धेरै मान्छेहरूले अहिलेसम्म पनि बुझेको छैनन्, मैले नि पुरै बुझेको छैन, बुझाइदिनुहोस् न।
पहिलो कुरो पुँजीगत खर्च भने टोटल बजेटलाई हामी चालु खर्च र पुँजीगत खर्च भनेर छुट्याउँछौँ। चालु खर्च चाहिँ सबै जसो खर्च हुने होइन, मोरलेस धेरै नै खर्च हुन्छ होइन।
त्यो त अनिवार्य खर्च भयो नि त।
अब पुँजीगत खर्च चाहिँ नहुने किन नभए त? यो बडा चाहिँ नि संवेदनशील कुरा छ। यो विषयमा म पनि अलिकति के भन्छ खोजी बासुली भन्छ कि अब यसलाई अलिक रुचि राखेर अध्ययनमा अलि समय लागेँ हेर्नुहोस् होइन।
गैरी नै बाँकी छ।
यसको मैले के पाएँ भन्नु होला भने त्यसमा मैले पाएको त्यसको मैले अध्ययनको निष्कर्ष चाहिँ निकालिसकेको छैन, त्यसमा म लागिरहेको चाहिँ छु। मैले पाएको एउटा चाहिँ नि अहिले बिचको स्थितिलाई भन्नुहुन्छ भने पहिलो कुरा चाहिँ हाम्रो खर्च गर्ने जुन चाहिँ नि प्रणाली छ त्यो प्रणालीमा नै रिभ्यू गर्नुपर्ने देख्छु, त्यसमा समीक्षा गर्नुपर्ने देख्छु, नम्बर 1। नम्बर 2 कुरा के छ भन्नु होला भने हाम्रो विश्लेषण गर्ने प्रवृत्तिमा पनि रिभ्यू गर्नुपर्ने देख्छु। विश्लेषण के भन्दाखेरि जस्तो चाहिँ विगत 10 वर्षमा चाहिँ यो क्षेत्रमा यसरी खर्च भएको थियो, अर्को वर्ष नि यसरी नै खर्च हुन्छ भन्ने त्यो प्रवृत्ति त्यो होइन। किनभने त्यो खर्च गर्ने प्रवृत्ति चाहिँ के छ त भन्दाखेरि त्यो समाजको कुरा पनि त्यसमा जोडिन्छ, त्यसमा चाहिँ के अरे कानुनको कुरा पनि जोडिन्छ, त्यसमा लाभग्राहीको कुरा पनि जोडिन्छ, त्यसमा चाहिँ हाम्रो चाहिँ ठेकदारको कुरा पनि जोडिन्छ। यो सबैको मनलाई विश्लेषण गर्ने एउटा ठुलो रिसर्च गर्नुपर्छ। यस्तो यो खाइया खुइया रिसर्चले यो चाहिँ यस्तो उस्तो भनेर दिएको रिपोर्टलाई मैले चाहिँ धेरै विश्वास गर्ने स्थिति देखाएको छैन, विश्वास गर्नु हुने स्थिति देखाएको छैन। किन मैले त्यो भने भने अहिले सोसियल साइन्सको रिसर्चले तपाईँको बारेमा चाहिँ गनिदिन सक्छ, तपाईँ यस्तो मान्छे हो भनेर गन्न सक्ने त्यस्ता सिद्धान्तहरू फर्मुलाहरू बनेका छन्। त्यसको आधारमा समाजको यो स्थिति बुझाइ हो, ठेकदारको यो बुझाइ हो, सरकारको कानुनको यो स्थिति छ होइन। हाम्रो चाहिँ के अरे त्यो चाहिँ बजेट फ्लो हुने जुन चाहिँ आउटफ्लो हुने चाहिँ पिरियडहरूको पनि कुरा छ त्यसमा। यी सबै कुराहरूलाई त्यसरी हेरिदियौँ भनेदेखि त्यसलाई एउटा चाहिँ छुट्टै सिद्धान्तले अध्ययन गरेर निष्कर्ष निकाल्ने हो भने त्यो एउटा चाहिँ नि स्थितिमा पुग्न सक्ला। नत्र भने त अहिले म तपाईँले यहाँ बोलाएपछि हाम्रो के रहेछ भनेर मैले सामान्य हेरेको थिएँ। हाम्रो 74 सालदेखि अहिले 79 सालसम्मको त्यो 80 सालसम्मको पञ्चवर्षीय योजनाहरूको चाहिँ प्रगति औसत के रहेछ भनेर मैले औसतमा निकाले त 9.78% आयो क्या प्रगति। भने यो त अत्यन्तै चाहिँ के अरे सुस्त त होइन, कम प्रतिफल पाएको स्थिति होइन।
ढिलो गतिमा भयो नि, सुस्तता, त्यही त आर्थिक सुस्तता त भयो नि, विकासको सुस्तता त भयो नि।
यो कम, यो भनेको फेरि त्यस्तो मतलब गर्न खोजे होइन, मैले त्यो समग्रतामा हेरेको, त्यसै कारणले गणितको पछाडि लाग्नुहुन्न। तर मान्छेको त विकास त भएको छ त, सामाजिक क्षेत्रमा राम्रै विकास भएको छ। अहिले चाहिँ महिलाहरूको विकास हेर्नुहोस्, त्यो धेरै राम्रो रिजल्ट रहेछ। तपाईँको यो बालबच्चाको उसमा पनि राम्रै रिजल्ट आइरहेछ, त्यस्तो
होइन, बजेटले हरेक वर्ष केही न केही त दिइराखेकै छ होइन। जस्तै महिला उद्यमशीलता त बढेको छ, बेरोजगारीहरूको लागि चाहिँ अब के गर्ने स्टार्टअप कर्जा दिन थालेको छ बजेटले, त्यो व्यवस्था गरेको छ होइन।
आइरहेकै छ। तर औसतमा गणित बढेकै छ, छ नि, छ, हो।
यो विभिन्न किसिमका चाहिँ बजेटले व्यवस्था नयाँ नयाँ व्यवस्था त गरेको छ, तर पनि सामान्य मानिसहरूको जनजीवन महसुस हुने गरी परिवर्तन हुन सकेको अवस्था अहिले पनि देखिँदैन होइन।
छैन छैन छैन।
यसलाई हाम्रो बजेटले सम्बोधन गर्न नसक्नुको पछाडि कतै न कतै राजनीतिक दोष छ कि छैन?
अब यो एउटा यो विषयमा बोल्न ज्यादै जटिल शब्द हो यो। तपाईँले राजनीतिक दोष भनेर सिधै भन्दाखेरि यो जटिल शब्द किन हो भन्नु होला भने अब यो राजनीतिक नेताहरूलाई धेरै ठाउँमा उसमा गाली गरिराखेका देख्छौँ हामी सामाजिक सञ्जालदेखि यो सञ्चार माध्यमहरूमा। अब राजनीतिक नेताहरूलाई नै दोष दिन सक्ने किन म देख्दिनँ, त्यसको दुई तिनवटा आधार। ठुलो राजनीतिक दलको मानिसहरू त्यो चाहिँ नि भ्रष्टाचारमा संलग्न भएको अवस्थामा उहाँहरूले संरक्षण गरेको जस्तो नगरेको जस्तो देखिया छ, किनभने उनीहरूको कार्यकर्ताहरू पनि त्यसमा परेको देखिन्छ। अब तर चाहिँ फेरि राजनीतिक दलकै मान्छे त्यसमा अधिकांश त मुछिएका छन्।
मुछिएका छन्।
त्यस कारणले यो एउटा चाहिँ छुट्टै विश्लेषणको विषय हो होइन। अब तर मैले चाहिँ त्यसरी राजनीतिक रूपमा नहेरौँ, यो चाहिँ नि अब बजेट भन्ने बित्तिकै देश र जनताको लागि हो। हेर्नुहोस्, यो कुनै राजनीतिक दलको, कुनै एउटा व्यक्ति, कुनै एउटा वर्गको लागि होइन। समग्र जनताले न्याय पाउने गरी, समानतामूलक समाज निर्माण गर्ने गरी बजेट बन्न पर्यो।
मैले त्यसरी भनिनँ क्या, मैले कुनै न कुनै रूपमा पोलिटिकल क्राइसिस त हो नि त।
सुन्नुहोस्, समानतामूलक समाज निर्माण गर्ने गरी बजेट बन्नु पर्यो। पोलिटिकल क्राइसिस होइन यो। किनभने पोलिटिकल क्राइसिस किन होइन भनेदेखि राजनीतिक रूपमा चाहिँ बजेटलाई चाहिँ नमानेको स्थिति अहिलेसम्म छैन, बुझ्नु भएन? बजेटलाई सबै विचारधाराले चाहिँ अहिलेसम्म मानेकै छ के। यसमा समाज, मैले चाहिँ एउटा कुरा भन्न सक्छु तपाईँलाई, त्यो बजेटले चाहिँ कसरी समानता कायम गर्ने, समतामूलक समाज निर्माण गर्ने भन्ने कुरामा चाहिँ एकदम गहिरिएर सोचोस् र संवेदनशील बनोस्। अहिलेको सरकार त झन् धेरै ठुलो शक्तिशाली सरकार, धेरै जन मतलब माननीयहरूको समर्थन प्राप्त भएको सरकार छ होइन। मैले चाहिँ यो के भन्छु भन्नु होला भने पब्लिक फाइनेन्ससँग सम्बन्धित छ यो बजेट होइन, सार्वजनिक वित्त होइन।
सार्वजनिक वित्त।
सार्वजनिक वित्तको तीनवटा काम हो, एउटा आर्थिक स्थिरता, एउटा वितरण र अर्को विभाजन। अहिलेसम्म चाहिँ नि विश्वमा प्रचलनमा आएको कामहरू यो तीनटा काम हो। त्यो आर्थिक स्थिरताको कुरामा चाहिँ को जिम्मेवार बढी चाहिँ संलग्न हुनुपर्छ त्यसका लागि भने राष्ट्र ब्याङ्क होइन। अनि त्यसपछि गएर यो वितरणको कुरामा चाहिँ को बढी जिम्मेवार हुनुपर्छ भन्दाखेरि
सरकार
अर्थ मन्त्रालय, बुझ्नु सरकार होइन।
अथवा सरकारै भनौँ।
अब चाहिँ के अरे तपाईँको चाहिँ यो विभाजनको सिद्धान्तमा चाहिँ यो संवेदनशील कुरा छ। हेर्नुहोस्, विभाजनको सिद्धान्तमा धेरै अध्ययनहरूले, स्कलरहरूले के भनेका छन् भने यो विभाजनको सिद्धान्त चाहिँ तल्लो तहको सरकारलाई दिनुपर्छ भन्छ। त्यसअनुसार चाहिँ उनीहरूलाई विभाजन गर्ने अधिकार दिनुपर्छ, किनभने उनीहरूले स्थानीय तहमा भएको खास खास समस्या देखेका हुन्छन्। त्यस कारणले यो तिनवटा त्यो फङ्सन गर्नको लागि टोटल बजेटलाई कसरी विभाजन गर्ने भन्ने कुरा एउटा कुरा हो। अब वितरणको सिद्धान्तले चाहिँ कसरी चाहिँ समाज के भन्छ समानता स्थापित गर्न सक्छ त भन्दा वितरणको सिद्धान्तले धनी भूगोल कुन हो, गरिब भूगोल कुन हो, धनी जनता कुन हो, गरिब जनता कुन हो भन्ने कुरा उसले चाहिँ केन्द्र राज्यले चाहिँ गर्न
सुइटेबल एलोकेसनको लागि हामीलाई स्थानीय तह चाहिन्छ, हामीले यसरी भनौँ न, वितरणको लागि एलोकेसन त हो।
वितरणको लागि त्यो वितरण भनेर विभाजन भने फरक कुरा हो। वितरणको लागि वितरण गर्ने अधिकार चाहिँ सङ्घीय सरकारलाई हुनुपर्छ हैन। सङ्घीय सरकारले वितरण गर्दाखेरि देशको सबै जनता, लोक कल्याणकारी राज्य स्थापना गर्नको लागि सबै जनतालाई समानता हुने गरी, उन्मुख हुने गरी संविधानले भनेअनुसार बजेट एलोकेट गर्नु पर्यो। अब जस्तो उदाहरणको लागि अहिले समानता भनेको बराबर होइन क्या, त्यो बराबर बाँड्ने भने होइन, जस्ट आवश्यकता अनुसार हो।
आवश्यकता अनुसार बाँड्ने।
समाज समानता हुने गरी भनेको चाहिँ बराबर बाँड्ने होइन। तपाईँको अहिले चाहिँ तपाईँ उदाहरणकै लागि भन्नुहोस्, कसैलाई अन्यथा नहोस् कि अहिले जुन चाहिँ उमेर अनुसारको ओल्ड एज एलाउन्स के भन्छ त्यसलाई, बुढोली भत्ता के भन्छ होइन, वृद्ध भत्ता।
वृद्ध भत्ता,
वृद्ध भत्ता चाहिँ एउटा वर्गमा जानुहोस्, तपाईँले के कहाँ खर्च गर्नुहुन्छ, मेरो त धेरै चाहिँ त्यो उसले, म युनिभर्सिटीको नि उसमा छु, धेरै अनुसन्धान पनि भएको छ, त्यो कहाँ खर्च गर्नुहुन्छ भनेर त्यो धनी मान्छेलाई सोद्धा चाहिँ छोरीलाई टिका लगाएर दिन्छु, मन्दिरलाई दिन्छु, यस्तै यस्तै भनेका छन्, हुँदैन। अब जो गरिब ठाउँमा छ उनीहरूलाई सोद्धा चाहिँ के भन्छ, मैले चामल किन्छु, मैले कपडा किने, होइन, जिरा कहाँ किन्न सक्छन्, सक्दैनन्, त्यो स्थिति छ।
चिनी किन्छु, जिरा किन्छु।
भनेपछि त्यो छुट्याउनु पर्यो भनेर म त यो कराउँदै आएको मान्छे हुँ, बुझ्दैन। मैले चाहिँ त्यो जनगणना गर्दैमा यो छुट्याउनु पर्छ भनेर 78 सालको उसमा पनि भनेको थिएँ। त्यस कारणले त्यहाँ राज्यले यो चिन्न सक्नुपर्छ। राज्यको गणना जुन प्रोफाइल सिस्टम छ यहाँ नै चाहिँ धेरै फोकस हुनुपर्छ, त्यसले हो बजेट बनाउने। बजेट अहिले चाहिँ एउटा अर्थमन्त्रीले आज तपाईँले मलाई अहिले सोध्नुभयो, अब 4 दिनपछि यो सारा कुरा पत्ता लगाएर अर्थमन्त्रीज्यूले चाहिँ त्यो अनुसारको बजेट बनाउन सक्नुहुन्छ भन्ने कुरा मलाई विश्वास छैन। हेर्नुहोस्, किनभने यो त तलदेखि आउनुपर्छ।
राज्य चाहिँ कति शक्तिशाली हुँदो रहेछ भने मैले एउटा विदेशमा चाहिँ एउटा चाहिँ पेपर प्रेजेन्ट गर्दाखेरि मैले युएनडिपीको डाटा राखेको थिएँ। अनि मलाई चाहिँ के भन्यो भने तिम्रो युएनडिपीको डाटा मान्य हुँदैन, तिम्रो सरकारको नेपालको डाटा कुन हो त्यो चाहिँ हाल भनेर भन्नुभयो। अनि पछि मैले नेपालको डाटा हालेर चाहिँ गरेको छु कि त्यो देश त्यस्तो हुनुपर्छ, किनभने दुनियाँले त देशलाई विश्वास गर्ने हो नि त, अरूले त म्यानिपुलेट गर्न सक्छ।
हो,
त्यस कारण त्यस्तो देशमा प्रत्येक पालिकाले, प्रत्येक प्रदेशले त्यो अनुसारको डाटा तयार गर्नु पर्यो, त्यस अनुसार अनि बल्ल योजना बनाउनु पर्छ।
कुन ठाउँमा के आवश्यक छ,
छ। तपाईँ यो मैले एउटा योजना आयोगमा वेबसाइटमा पनि राखेको छ, एउटा गाउँको मान्छेको विचार माग कसरी सिंहदरबार पुग्छ भनेर एउटा चाहिँ भर्टिकल लिङ्केज प्लानिङमा भर्टिकल लिङ्केज कसरी गर्ने भनेर एउटा सानो ऊ पनि बनाएर चाहिँ त्यहाँ पेस गरेको थिएँ कि त्यो छ। म त्यो चाहिँ पूर्ण विश्वास छ मलाई, त्यो सकिन्छ, तर त्यो प्रारम्भदेखि ठिक ठिक गर्नु पर्यो। तपाईँले पालिकाको एउटा डाटा नै गलत स्थापित गरिदिनु भएपछि त्यहाँ केन्द्रमा कहाँ पुग्छ? अहिले हेर्नुहोस्, नेपालमा चाहिँ तपाईँको 753 पालिका छ नि, 753 पालिकाको र यो चाहिँ नि हाम्रो सिबिएस तथ्याङ्क विभागको जनगणनाको कुनै मिल्दैन।
कहाँनिर त्रुटि भयो?
अब यो चाहिँ त्यसमा मेथोलोजिकल विधिगत आधारमा त्यहाँ त्रुटि भएको छ, किनभने तथ्याङ्क विभागले एउटा तरिकाले चाहिँ गणना गर्यो, अब पालिकाले आफ्नो चाहिँ पल्लो घर वल्लो घर दाजुभाइ सब चिन्या छ, अब त्यो अनुसार गणना गर्दाखेरि फरक परिदियो, अनि त्यसले गर्दाखेरि यसका धेरै समस्याहरू आछन्। हेर्नुहोस्, त्यस कारणले वितरणको सिद्धान्त मैले भन्न खोजेको के हो भने त्यो कुरा पहिचान, त्यसरी तथ्याङ्क स्थापित, त्यसले एउटा फाउन्डेसन, यो बजेटले फाउन्डेसन बनाओस्, म त त्यसो भन्छु, एउटा चाहिँ फाउन्डेसन बनाओस्। अहिलेको जमानामा जस्तो एउटा बच्चा जन्मिने बित्तिकै केन्द्रीय तथ्याङ्क विभागमा गणना जोडिन पुग्छ, त्यो स्थितिमा पुगेको छ नि त। त्यसलाई माइन्युटली हेर्ने हो भने त्यो गर्न सकिन्छ, त्यो गर्न नसकिने कुरै छैन। नत्र भनेदेखि ठुलो पहुँचवालाकै हातमा फेरि पनि बजेट जान्छ र त्यो गरिबको केही उन्नति हुनेवाला छैन।
हामी प्रसङ्ग अलिकति बदल्छौँ, हामीसँग थोरै समय बाँकी छ। नेपाल राष्ट्र बैङ्कको यहाँले अघि कुरा निकाल्नुभयो, नेपाल राष्ट्र बैङ्कको भूमिका राष्ट्रको अर्थतन्त्र मजबुत बनाउन लागि के हुन्छ?
हेर्नुहोस्, राष्ट्र बैङ्क भनेको चाहिँ अर्थतन्त्रको एउटा महत्त्वपूर्ण पक्ष, अर्थतन्त्रलाई मजबुत बनाउने महत्त्वपूर्ण एउटा जिम्मेवार, उत्तरदायी पनि भन्न सकिन्छ, जिम्मेवार संस्था हो त्यो। विश्वको हरेक देशमा केन्द्रीय ब्याङ्क हुन्छ, नेपालमा नेपाल राष्ट्र ब्याङ्क छ। यसको खास सिद्धान्त नै छ कि यो ब्याङ्कले गर्ने भूमिकाहरू के के काम कर्तव्य अधिकारका कुराहरू छन्। मूल रूपमा चाहिँ राष्ट्र ब्याङ्कको उसको व्यक्तिगत संस्थाको काम गर्ने कुरा एक ठाउँमा होला, राज्यको बजेटसँग जोडिने कुरामा चाहिँ के हो भने उसको काम भनेको देशको आर्थिक स्थायित्वमा टेवा पुर्याउने हो। आर्थिक स्थायित्वमा टेवा पुर्याउनलाई चाहिँ उसले के गरिदिन सक्छ त भन्दाखेरि त्यही अनुसारको मौद्रिक नीति बनाउनु पर्छ।
निर्माण गर्न सक्छ।
मौद्रिक नीति उसले के कसको लागि बनाउने हो त भन्दाखेरि ऊ यदि तपाईँले साध्य र साधनको रूपमा एउटा रिसर्चको भाषामा भन्नुहुन्छ भने अब ऊ साधन हो, मौद्रिक नीतिले चाहिँ वित्तीय नीतिलाई चाहिँ सपोर्ट गर्नुपर्छ। यो बीचमा राष्ट्र बैङ्क, योजना आयोग, वित्त आयोग, यो तीनटा चाहिँ अर्थ मन्त्रालयको की पिलार हुन्।
अर्थ मन्त्रालय।
यो तीनटा बीचको अन्तर सम्बन्धले नै देशको बजेट निर्माण गर्न र कार्यान्वयन गर्न मुख्य भूमिका खेल्दछ। त्यसकारणले यो तीनटा निकायको जिम्मेवार मान्छे चाहिँ त्यो अनुसारको ज्ञान, त्यो अनुसारको सिप, त्यो अनुसारको विश्वास पनि चाहिन्छ। एकचोटि देख्नु भएन, वित्त नीति र चाहिँ मौद्रिक नीतिको द्वन्द्वले कत्रो ठुलो समस्या उत्पन्न गरायो। त्यो विश्वास पनि चाहिन्छ, इथिक्सको कुरा पनि छ त्यहाँ। त्यो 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 चाहिँ एक आपसमा यो देशको लागि हो भन्ने कुराको विश्वासको आधारमा काम गऱ्यौँ भने यो तीनटा शक्ति चाहिँ अर्थ मन्त्रालयको मेरुदण्ड हो, त्यसले चाहिँ की पिलार हो, त्यसले चाहिँ बजेट बनाउँदाखेरि ठिक तरिकाले सम्बोधन गर्न सक्ने स्थिति निर्माण गर्छ। त्यो
अब यसरी बजेट बनाउनु पर्ने देशको यति महत्त्वपूर्ण अङ्ग जस्तै नेपाल राष्ट्र बैङ्कमा गभर्नर छनौट प्रक्रियामा नै पार्टी पार्टीको बिचमा हानथाप चल्छ क्या। यसले गर्दा पनि त देशको अर्थतन्त्रलाई त सामान्य नागरिकले बुझ्दा त राजनीति नै धमेलिएको बुझ्छन् नि, होइन?
तपाईँले एकदम संवेदनशील प्रश्न उठाउनुभयो। यो यस्तो किसिमको चाहिँ नि यस्तो तरिकाले हामीले बुझ्न बुझाउन हुँदैन, किनभने समाजले त्यसलाई गलत यो चाहिँ सबै यस्तै लोभी पापी भएर गए भन्ने किसिमले बुझ्छन्। मैले बुझे चाहिँ के हो भने अघि नै मैले एउटा तपाईँको 4, 5, 6 अल्टरनेटिभ्स भनेको थिएँ नि, समान तहका मानिसहरूबीच कुनै एउटा लिँदा अर्कोले सपोर्ट गर्ने परम्परा नभएसम्म देश बन्दैन। हेर्नुहोस्, किनभने देशको अधिकांश शासन सत्ता माथिल्लो तहमा बस्ने मान्छेको हातमा छ। तपाईँ र म समान तहको मान्छे हुँदाखेरि एउटा कुनै ठाउँमा काम गर्नको लागि तपाईँ जाँदा र म जाँदा कुनै फरक नपर्ने स्थिति निर्माण हुनुपर्छ। कुनै व्यक्ति विशेषलाई यस्तो कुरामा मुछ्नु गलत हुन्छ। त्यस कारणले म सबै योग्य छन् भन्ने ठान्छु। जो जो दाबी गरेका थिए होलान्, सबै योग्य थिए होलान्, त्यसमध्येमा एकजना नियुक्त भए, त्यसरी बुझौँ। त्यसलाई कुनै
आशा गरौँ उहाँले देशको अर्थतन्त्रलाई सही बाटोमा हिँडाउनुहुन्छ।
हिँडाउनुहुन्छ, त्यसमा त मलाई विश्वास छ।
र हामी अन्तिम प्रश्न लियौँ, देशको अर्थतन्त्र हामी देश गरिब भयो गरिब भयो गरिब भयो भनिराखेका छौँ, रोजगारीको सिर्जना पनि भएन भनिराखेका छौँ, देश ग्रे लिस्टमा गयो गएकै हो। यसले गर्दा नेपालको अहिलेको अर्थतन्त्र कुनै न कुनै भिरको डिलमा पुग्यो भनेर डराउनु पर्ने अवस्था चाहिँ छ कि छैन हामी?
अहिले डराउनै चाहिँ पर्दैन। पहिला पनि नेपाल ग्रे लिस्टमा परेकै हो, होइन, त्यसबाट मुक्ति मिलेकै हो। अब पनि चाहिँ नै यो हाम्रो अहिले नयाँ गभर्नर नियुक्ति हुनुभएको छ, उहाँ मैले बुझेसम्म सरल एउटा ज्ञान प्राप्त भएकै व्यक्ति हुनुहुन्छ। उहाँले त्यो ग्रे लिस्टबाट निकाल्ने कुरामा कुनै कसैसँग मलाई हेजा नराखिकन, सम्झौता नगरिकन एउटा सिद्धान्त, एउटा मूल्य मान्यताको आधारमा त्यसबाट निकाल्न सक्षम हुनुहुन्छ भन्ने मेरो विश्वास छ। किन भन्नु होला भने यसको सबभन्दा ठुलो समस्या के भन्छ, एन्टी मनी लन्ड्रिङ भन्छ नि, त्यो प्रवृत्तिलाई चाहिँ कन्ट्रोल गर्न सकियो भनेदेखि यो धेरै समय लाग्दैन, यसलाई निकाल्न सक्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
हस्, ज्यादै महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद अवसरको लागि तपाईँ सबैजनालाई।
आदरणीय दर्शकहरू, यहाँहरूले पनि कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट प्राविधिक मित्रहरूको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।